हेलो गाई दर्शन नमस्ते भन्न चाहन्छु। यहाँहरूलाई म एन्ड्रोइड मोबाइलबाट लोगो डिजाइन सिकाउन गइरहेको साथीहरू। सबभन्दा पहिला म पिक्सल ल्याबलाई ओपन गर्छु साथीहरू। यसो हुन्छ, यो बिचको न्यू टेक्स्टलाई डिलिट गर्छु। त्यसपछि माथिको प्लसको आइकनमा दबाएर म यसको ग्यालरीमा गएर एउटा फोटो फ्रेम चुज गर्छु साथीहरू, देख्न सक्नुहुन्छ। त्यसपछि म ओके गर्छु साथीहरू। त्यसपछि म यसलाई फेरि प्लसको आइकनमा दबाउँछु। देब्रेतिरको माथितिर पेनको आइकनमा दबाएँ साथीहरू, देख्न सक्नुहुन्छ। यसलाई न्यू टेक्स्टलाई डिलिट गरेँ। त्यसपछि म टाइपिङ गर्न सुरु गर्छु। तपाईँहरू पनि सो इच्छाले के टाइपिङ गर्नुहुन्छ, के को लोगो डिजाइन गर्न सक्छ गर्नुहुन्छ, त्यसको लेखेर टाइपिङ गर्नुहोला साथीहरू। अब म टाइपिङ गरिसकेपछि यसको म कलर चेन्ज गर्छु टाइपिङवालाको साथीहरू, देख्न सक्नुहुन्छ। यो तपाईँहरू यो पिङ्क कलरको छ नि साथीहरू, पिङ्क कलरमा गर्नुपर्ने हुन्छ। यसमा म फन्टमा दबाउँछु साथीहरू। फन्टमा दबाएर कुनै एउटा फन्ट सेलेक्ट गर्छु। यो कम्पनीबाट पिक्सल ल्याब कम्पनीले अलग अलरेडी दिइराखेको छ फन्टहरू, देख्न सक्नुहुन्छ साथीहरू। देखिए यो व्हाइट कलरमा छ र म त्यो पिङ्क कलरवाला सेलेक्ट गरेँ साथीहरू। देख्नु, यसलाई कपी गरेँ। कपी गरेपछि त्यसलाई म नेपाल लेख्छु। यसलाई डिलिट गरेर नेपाल लेखेपछि त्यो कपीवालामा फन्ट पनि त्यही हुन्छ र कलर पनि त्यही हुन्छ साथीहरू। हुन्छ, देख्न सक्नुहुन्छ। यो त मैले यत्तिकै बनाइरहेको साथीहरू। तपाईँहरू के को बारेमा कस्तो बनाउन सक्नुहुन्छ, फन्ट कस्तो सेलेक्ट गर्नुहुन्छ, तपाईँ त्यसरी बनाउन सक्नुहुन्छ साथीहरू। फेरि पनि न्यू टेक्स्टमा डिलिट गरेर लेख्छु। फेरि म अर्गनाइजेसन लेख्छु साथीहरू। हुन्छ, म त कुनै एउटा सङ्घ संस्थासँग सम्बन्धित होइन साथीहरू। म यत्तिकै बनाइरहेको तपाईँहरूलाई सिकाउनुको लागि। कतिले त जान्नुभयो होला, कतिले त जान्नु भएन होला। त्यसको लागि नजान्नेहरूको लागि मात्रै हो। जान्नेले त यसै जान्ने छँदैछ साथीहरू। देख्न सक्नुहुन्छ यो पिक्सल ल्याब कम्पनीको फोन हो साथीहरू। मैले तपाईँहरू आफ्नो इच्छाले नेपाली फोनहरू, इङ्ग्लिस फोनहरू एड गर्न सक्नुहुन्छ, तर गुगल क्रोमबाट डाउनलोड गरेर अनजिप गर्नुपर्ने हुन्छ नेपाली फोनहरू, अरू इङ्ग्लिस फोनहरू एड गर्न लागि साथीहरू। हेर्न सक्नुहुन्छ यो सबैलाई मैले प्याक गरिदिइसकेँ, एउटै बनाइदिइसकेँ साथीहरू। त्यसपछि म यो ब्याकग्राउन्ड सेलेक्ट गरिदिन्छु। कुनै एउटा कलर, तपाईँहरू जुन कलर चोइस लाग्छ त्यही कलर सेलेक्ट गर्नुहोला। त्यसमा म yellow colour, golden colour, yellow colour गरिदिएँ साथीहरू। त्यसपछि साथीहरू यसलाई बिचमा दबाएँ साथीहरू। त्यसपछि मैले देख्न सक्नुहुन्छ। अब म त्यसमा देख्न सक्नुहुन्छ यसमा दबाएँ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी दबाएँ। यसलाई अब यसको नि कलर सेलेक्ट गर्छु, ब्लू कलर सेलेक्ट गर्छु साथीहरू। यसलाई ब्लू कलर सेलेक्ट गर्छु, यसलाई ओके गरेर सेन्ड टु ब्याक गर्छु साथीहरू। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू, दुईवटा छ। यो दुईवटालाई फेरि प्याक गर्छु साथीहरू। म माथि देख्नुहुन्छ बुक जस्तो आइकनमा दबाएँ। त्यसपछि हेर साथीहरू, त्यसपछि तल मैले ओके गरेँ हेरौँ। त्यसपछि साथीहरू म के गरेँ भने अब मान्छेको फोटो जस्तो म क्लिक गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ यसलाई म यो पिङ्क कलरलाई हटाएर बनाउँछु। हेर्न सक्नुहुन्छ साथीहरू, कोही अक्षर भित्र पसेको हुन्छ र कोही बाहिर टाँसिएको जस्तो देखिन्छ साथीहरू। यसलाई यो कलर चुज गर्न सक्नुहुन्छ तपाईँहरू, एडजस्ट गर्न सक्नुहुन्छ। सरी, म चुज गरेँ भनिहालेँ साथीहरू। भिडियो कस्तो लाग्यो नबुझ्यो तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ हेर्न पनि सक्नुहुन्छ साथीहरू। देख्न सक्नुहुन्छ सबैमा यो तिनै उसलाई इनेबल गर्दै जान्छ साथीहरू, देख्न सक्नुहुन्छ, अहिले हेर्न सक्नुहुन्छ। त्यसपछि यसमा यस्तो बन्यो। त्यसपछि तपाईँहरू ग्यालरीमा सेभ गर्नु देख्न सक्नुहुन्छ साथीहरू, ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ साथीहरू। भिडियो हेर्नुभयो धन्यवाद भन्न चाहन्छु साथीहरू।